बेटीदेखि धर्म र संस्कृतिसम्मका समानताको कुरा उठाइन्छ नेपाल भारत सम्बन्धबारे, तर धरातलीय यथार्थबाट हेर्दा दुई देशीय सम्बन्धमा जहिले पनि शंकाले स्थान पाउँदै आएको छ। आफ्नो निर्देशनमा नेपाललाई चलाउन चाहने भारतीय मानसिकता जवाहरलाल नेहरूकै पालामा स्थापित थियो र त्यही नेहरू ड्रटिङको नाममा डर्टी गेम नेपालमाथि निरन्तर जारी रह्यो। तर अब दृश्य र अवस्था फेरिएको छ। यो नेपालले भन्दा बढी भारतले नै बुझेको पनि प्रष्ट छ र त्यही अनुरूपको व्यवहार नयाँ दिल्लीले देखायो पनि यसपटक। यसपटकको प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको सबभन्दा ठूलो र सकारात्मक पक्ष पूर्व तयारी थियो। नेपाली पक्षको उपस्थिति र प्रस्तुतिले पनि भारत नेपाल फेरिएको महसुस गर्न बाध्य भएको छ र वान टु वान भेटवार्ता पछि संयुक्त रूपमा आयोजित पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने, नेपाल अब भूपरिवेष्टित मुलुक रहेन, समुद्रसम्म उसको सम्बन्ध जोडिएको छ।
हमारी प्रतिबद्धता का एक महत्वपूर्ण परिणाम इनलैंड वाटरवेज में सहयोग का निर्णय है। हमारे इस सहयोग से नेपाल को समुद्र तक एक्स्ट्रा कनेक्टिविटी मिल जाएगी।
प्रधानमन्त्री केपी शर्मा ओली उही रवाफिलो पाराले पत्रकार सम्मेलनमा प्रस्तुत हुँदा धेरैले अनुमान गरिसकेका थिए दिल्लीको केही चलेन जस्तो छ। नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली अवधारणाप्रति सहयोगी बन्ने भारतीय प्रधानमन्त्री मोदीको भनाइप्रति आभार व्यक्त गर्दै प्रधानमन्त्री ओलीले नेपाल र भारत बीचको सम्बन्ध अब समानताको आधारमा अगाडि बढ्नुपर्ने स्पष्ट धारणा राख्नुभयो।
I have come to India this time with a mission to explore ways and means to enhance our relations to newer heights, commensurate with the realities of the 21st century.
सम्भवतः भारतीय संस्थापन र संचार माध्यमले पनि सर्वाधिक चासो दिएको नेपाली प्रधानमन्त्रीको यही भ्रमण होला। आतिथ्यतामा कहीँ नचुकेको भारत सरकारको व्यवहार आफ्नै ठाउँमा छ, तर भारतीय संचार माध्यमले भने ओलीलाई जबरजस्ती चिनिया कित्तामा हाल्ने प्रयास गरिरहेका छन्। सबैको चासो बेल्ट एन्ड रोड इनिसिएटिभमा नै केन्द्रित रह्यो, तर ओलीले सवाल सोध्ने सबै भारतीय संचार माध्यमलाई एउटै जवाफ दिए, नेपाल दुवै छिमेकीसँग समान सम्बन्ध राख्न चाहन्छ। अब बल दिल्लीको कोर्टमा छ। सम्बन्धमा नेपालले खोजेको समानतामा उभिने कि देखावटी व्यवहार एउटा गर्ने, व्यवहार अर्को। तर धेरै पक्ष र अर्थमा यसपटक दिल्ली बाध्य छ नेपालसँगको सम्बन्धको बारेमा। नेपालले यो अवसर चुकाउनु हुँदैन।